यस विद्यालय कर्मचारी युनियन यस आन्दोलन परिचालन कमिटीका अध्यक्षज्यू, अन्य पदाधिकारी साथीगण, सदस्य साथीगण र यस आन्दोलनमा सहभागी सम्पूर्ण उपस्थित र गैर उपस्थित जुन गाउँमा भएर पनि यस आन्दोलनप्रति आफ्नो विद्यालयमा रहेर पनि यस आन्दोलनप्रति एकबद्धता र समर्थन र सहयोग जताइरहनुभएका सम्पूर्ण साथीलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। साथी हो, जुन पनि आन्दोलन योभन्दा अघि पनि राज्यले जब उसलाई खाँचो पर्यो ह्यान्ड्सको व्यक्तिको, त्यतिखेर कहीँ ज्यालादारीको नाउँमा कहीँ अन्य नाउँमा व्यक्तिहरूलाई भर्ना गराए। जब राज्यलाई व्यक्तिको त्यतिखेर जरुरी थियो त्यतिखेर लियो, जागिर दियो, महिनौ वर्षौसम्म दियो। जब आज थाहै गर्ने बेला आयो त्यो बेलामा आनाकानी गर्छन् र पढे लेखेका मान्छे खोज्छन्, लोकसेवा खोज्छन्। त्यो सरासर गलत हो। सरकारले अन्याय गरिरहेछ। सरकारलाई त्यतिखेर नै किन लोकसेवा निकालेन, त्यतिखेर नै प्रक्रिया किन पुरा गरेन? आज धेरै साथीहरूको एज 40 क्रस गरिसक्यो, 10 वर्ष सेवा गर्यो, 20 वर्ष सेवा गर्यो, तर आज चाहिँ सरकारले लोकसेवा लागू गरौँ, कहिले के लागू गरौँ, अनेक बहाना बनाएर सबैलाई रोजगारी खोज्ने षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्र सफल हुन दिँदैन। म लगायत हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण ज्यालादारी होस्, करारमा नियुक्ति भएको सम्पूर्ण साथीहरूप्रति हाम्रो सहयोग छ, समर्थन छ। तपाईँ जति बेला जुन अवस्थामा हामीलाई खोज्नुहुन्छ, हामी पार्टीको हैसियतले व्यक्तिगत तर्फबाट पनि हामी तपाईँहरूको साथ रहनेछौँ। सरकारलाई झुक्नै पर्छ, सरकारलाई झुक्नै पर्छ, किन जीवन जीविकाको सवाल हो। अब जागिर पाउने उमेर रहेन, राज्यले वैकल्पिक व्यवस्था पनि दिन सकिरहेको छैन। यसरी नलायकपन सरकारको आवश्यकता रहँदैन। अहिले बेला छ, समयमै सुधार्नुहोस्। मन्त्रालय होस् चाहे शिक्षा विभाग होस्, जुन निकायसँग सम्बन्ध छ त्यो निकायलाई तपाईँले सुध्रिने मौका दिनुभएको छ। सुध्रिएन भने तपाईँहरूकै आन्दोलनले सरकार पनि फाल्न सकिन्छ। यो जनशक्ति राज्यको जनशक्ति हो। राज्यको जनशक्तिलाई अपमान गर्ने अधिकार कसैलाई पनि छैन। त्यसकारणले सर्वोच्चको यहाँ म ब्यानरमा पनि हेरिरहेको छु, सर्वोच्च अदालतको आदेश पनि कार्यान्वयन गर्न नसक्ने सरकारको के औचित्य, के मतलब, के अर्थ, हामी कहाँ भरोसा गर्ने? तपाईँहरूले अविलम्ब कार्यान्वयन गर। सर्वोच्चभन्दा माथि कहाँ जाने? सर्वोच्चभन्दा माथि कुनै निकाय नै छैन, अब कहाँ खोज्ने? त्यस कारणले सरकारले तुरुन्त यथासम्भव यो मागलाई सम्बोधन गरी सबैलाई समान प्रक्रिया पुर्याएर थाहै गरोस्। थाहै जबसम्म हुँदैन तबसम्म यो आन्दोलन जारी रहनेवाला साथीहरूले मलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यसमा हाम्रो सहयोग, सद्भाव, समर्थन रहिरहन्छ। तपाईँ जहाँ जुन बेला जुन आन्दोलनको समयमा खोज्नुहुन्छ, म र मेरो पार्टी तपाईँको साथ रहनेछु। तपाईँहरूको यो आन्दोलन मैले सुनेर एउटा हाम्रो आज कालो दिवसको कार्यक्रम रहेछ, तपाईँहरूलाई थाहै होला। हामीले यो संविधानलाई मधेस र मधेसीको हकमा यो संविधानले हैन सब स्वीकार छैन भनेर हामी भन्दै आइरहेका छौँ। हामी विगत जुन दिन यो 3 गते घोषणा भयो त्यही दिन हामी कालो दिवसको रूपमा मनायौँ, आज पनि मनाउँदैछु। हाम्रो अर्को पनि कालो दिवस कार्यक्रम रहेको हुनाले मलाई यहाँ बस्न 2-4 घन्टा मन लागे पनि त्यो कार्यक्रममा सहभागी हुनुपर्ने भएकोले तपाईँहरूको यहाँ आन्दोलन सुन्न साथ म आएँ, फेरि तपाईँहरूसँगै आउँछु नै। अहिले बिदा हुन चाहन्छु। त्यो कालो दिवस जुन संविधानलाई हामीले सर्वस्वीकार संविधान बन्यो, सबैको चेहरा देखियोस् यो संविधानमा, सबैको लागोस् यो संविधान मेरो हो, एकै जात वेशभूषाको नलागोस् भन्नेले हामीले जुन उद्घोषका साथ यो संविधानलाई राष्ट्रहितमा हामीले गरेको काम राष्ट्रहितको काम हो, सबैलाई लागोस्, यो संविधान मेरो होस्। यही हिसाबले हामी अर्को कार्यक्रममा जान लागेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद।